चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कृष्ण बिष्ट, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका बिर्तामोड नगर कमिटीका सचिव कृष्ण बिष्टसँग आज हामी विशेष गरेर उहाँको कम्युनिस्ट आन्दोलनको राजनैतिक यात्रा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बिर्तामोड अहिले के गर्दैछ आसन्न स्थानीय तहको निर्वाचनको सन्दर्भमा, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
मैले विषयको आरम्भ यहीँबाट गरेँ। कृष्ण बिष्ट झापाको विशेष गरेर गरामनी क्षेत्रमा एकजना क्रियाशील विद्यार्थी कालदेखि नै निरन्तर रूपमा कम्युनिस्ट आन्दोलनमा एउटा सक्रिय राजनैतिक योद्धाको रूपमा चिनिन्छ। मैले यो जिज्ञासा यसर्थ पनि राखेँ कि आम हाम्रा श्रोता दर्शकमा तपाईँको छोटकरीमा कम्युनिस्ट आन्दोलनमा तपाईँ कसरी लाग्नुभयो र आजका मितिसम्म हिजो अस्ति एमाले पार्टी छोड्नुभयो र माधव नेपालले नेतृत्व गर्नुभएको नेकपा एकीकृत समाजवादीमा एउटा जिम्मेवारीका साथ रहनुभएको छ। कृपया यहीँबाट सुरु गरेँ मैले।
ठिकै छ। विशेष गरी गरामुनि एउटा शहीदहरूको रक्तभूमि हो, कम्युनिस्टहरूको भूमि हो, जहाँ चाहिँ त्यतिखेरका सामन्तहरूले अति दुःख दिएका थिए। त्यही परिप्रेक्ष्यमा चाहिँ हाम्रो परिवार पनि त्यहाँ लामो इतिहास बसोबास गरेको थियो। त्यो अछुतो रहन सकेन, विशेष गरी मेरो बुवाहरू। र त्यसले चाहिँ एउटा कम्युनिस्ट आन्दोलनलाई चाहिँ बचाउनुपर्छ। ती यो जुन एउटा झापा काण्ड भयो त्यो पनि मेरो घरको सँगै छेउमै रहेको थियो र त्यही काण्डमा चाहिँ बुवाहरूको पनि एउटा प्रत्यक्ष अप्रत्यक्ष संलग्न रहेको थियो। हामी त जन्मेका पनि थिएनौँ र नजन्मिरहेको अवस्थामा त्यही इतिहाससँग जोडिँदै त्यो 36 सालका आन्दोलन, त्यो भक्तपुरमा जुन पाटा आन्दोलन भयो अनि विभिन्न खालका ती चुनावी गतिविधि हुँदा ती 46 सालका हरेक गतिविधिमा चाहिँ हाम्रो परिवारहरूसँग र निरन्तर रूपले चाहिँ यही पार्टीमा लागिरहेको छ। र विशेष गरी त अब त्यो 46 सालको विद्यार्थी आन्दोलनमा हाम्रो गरामुनिमा हामी
तपाईँले त अनेरासो बिउबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो।
यात्रा गर्नुभयो र हामीलाई त्यतिखेरको तत्कालीन प्रभाव चाहिँ द्रोणाचार्य छेत्रीको हामीसँग त्यो विद्यार्थी कालमा उहाँका भाषणहरू हामी सुन्ने गर्थ्यौँ। त्यसले प्रभाव पर्दै गयो। बुवा त्यो पृष्ठभूमिमा हुनुहुन्थ्यो, त्यो हुन्थ्यो। र 46 सालमा चाहिँ जुन एउटा आन्दोलन गर्यो पार्टीले, संयुक्त वाम मोर्चा नेपाली काङ्ग्रेस लगायतले गर्यो र त्यसमा चाहिँ गरामुनिमा हाम्रो धेरै साथीहरू हुनुहुन्छ। त्यसमा हामी त्यो मोर्चाको अगुवा भागमा रहेर चाहिँ काम गरिरहेका छौँ र निरन्तर रूपले त्यही पार्टीमा चाहिँ अहिलेको अवस्थासम्म काम गऱ्यौँ र काम गरिरहेको छ। र अब सङ्गठित रूपले म गरामुनि
पछिल्लो समयमा चाहिँ तपाईँले एमाले छोडिदिनु भयो नि।
एमाले छोडिदिएँ,
तपाईँ योभन्दा अगाडि पार्टीको गरामुनीको सचिव पनि
गरामुनि सचिवको हैसियतले मैले काम पनि गरेँ र लगभग एमालेमा म 52 सालको सङ्गठित, त्यति 17-18 वर्षको थिएँ, 52 सालको सङ्गठित सदस्य र त्यो पार्टीको पृष्ठभूमि भएको कारणले पनि पार्टीले मलाई त्यतिखेर विश्वास गरेर सदस्यता दिन सक्यो।
एमालेको त्यतिखेर।
त्यतिखेर पार्टी सदस्यता पाउन अहिलेको जस्तो सहज थिएन, अहिले त भोटर्सलाई पनि पार्टी सदस्य भनेर हिँडेको छ र त्यतिखेर धेरै चुनौतीहरू पनि थियो पार्टी सदस्यता पाउनलाई र त्यसरी चाहिँ हामी लाग्यो।
त्यो बेला त 52 सालमा पनि कुनै कम्युनिस्ट पार्टीको सङ्गठित सदस्यता अथवा पार्टी सदस्य बन्नु भनेको निकै ठुलो गर्वको जस्तो कुरा हुन्थ्यो नि, होइन?
गर्व त्यतिखेर हामीलाई गर्व लाग्छ। त्यो चाहिँ हामीले चाहिँ यो बुवा आमा भन्दा पनि पार्टी सदस्य पाउँदा त्यस्तो लाग्थ्यो क्या हामीलाई त्यतिखेर चाहिँ। अब
भन्न पनि कम्युनिस्टहरू पार्टी आमा भन्थे नि त, होइन?
आमा भन्थ्यो, आमा भन्दा पनि त्यसलाई चाहिँ त्यो गर्वको साथ हाम्रो छाती एकदम ठुलो भएर आउँछ।
पार्टीलाई आमा जस्तो गर्थे नि।
पार्टीले हामीलाई विश्वास गरियो अवस्थासम्म आयो र हाम्रो चाहिँ जीवन त सबै कुरो चाहिँ एउटा लामो परिवार लागिरहँदाखेरि चाहिँ पाउँदा त धेरै खुसी, हाम्रो परिवार पनि खुसी भएको थियो त्यो पार्टी सदस्यता त्यतिखेर दिँदाखेरि र त्यो थियो। र अब निरन्तर रूपले त्यो बिचमा विभिन्न राजनीतिक 10 वर्ष जनयुद्धको राजनीति उतार चढाव हुँदा पनि हामी गरामुनिमा लगभग 63 जना जति त्यही सङ्गठित सदस्य चाहिँ एउटा पार्टी सदस्य पार्टी बचाउनुपर्छ भनेर लागेका थियौँ र तत्कालीन गरामुनि गाविसको 5 नम्बर वार्ड मेरो स्थायी बसोबास र त्यहाँ हामी 4-5 जना मात्रै सङ्गठित सदस्यले चाहिँ त्यो पार्टी थामेर बसेको अवस्था त थियो।
बाँकी माओवादीमा जानुभयो क्या हो?
धेरै अब त्यो चाहिँ माओवादीसँग आस्था रहेर अब कम्युनिस्ट पार्टीका चाहिँ अब उतार चढाव त रहिरहन्छ यो त्यस्तो थियो र हामी त्यसरी रुँगेर बसेको। र अहिले यो पछिल्लो कालमा चाहिँ अब विशेष गरी अब पार्टीभित्र त्यो एउटा केपी ओली प्रविधि जुन हाबी भएर गयो। त्यसले चाहिँ अब यो कम्युनिस्ट पार्टी रहन सक्दैन। त्यो सङ्कटमा पनि हामी बस्यौँ, किन सारा मान्छे लागिरहँदाखेरि अब यो पार्टी नै हामी विश्वासका साथ बसेका थियौँ। अब यसले चाहिँ हाम्रो यहाँबाट चाहिँ कम्युनिस्ट आन्दोलन लक्ष्यमा पुग्न सक्दैन, हामी जुन समाजवाद साम्यवाद हुँदै पुग्छौँ भन्ने लक्ष्य थियो त्यो पुग्छौँ जस्तो लाग्ने यात्रा भएपछि त्यसलाई चाहिँ टुङ्ग्याउने यात्रामा अब चाहिँ होइन, अब यो चाहिँ माधव नेपालकै उसले चाहिँ हुनसक्छ समाजवादी यात्रामा लाग्नुपर्छ भन्ने उद्देश्यले चाहिँ लगभग गरामुनिमा चाहिँ हामी केही साथीहरू चाहिँ रुँगेर बस्यौँ। अहिले चाहिँ म बिर्तामोड नगर कमिटी अनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको चाहिँ सचिवको हैसियतले जिम्मेवारीले अहिले हामी काम गरिराखेका छौँ।
सचिवको जिम्मेवारीमा पनि हुनुहुन्छ।
र काम गर्ने सिलसिलामा हाम्रो गत असोज 9 गते नगर कमिटी घोषणा भयो। हाम्रो अध्यक्ष चाहिँ श्री प्रसाद सिटौला हुनुहुन्छ र मैले चाहिँ सचिवको जिम्मेवारी साथ काम गरेका छौँ। र यो बिचमा हामी काम गरिरहँदाखेरि 10वटै वार्ड हामीले बिर्तामोडका 10वटै वार्ड कमिटीहरू गठन गरिसकेका छौँ र हाम्रोमा अहिले लगभग 1500 देखि 2000को हाराहारीमा हामी पार्टी मेम्बरहरू पुगिसकेका छौँ र पार्टी वृत्ति पुगेका छौँ। र अनि हामी अब यो बिचमा चाहिँ टोल कमिटीहरू गठन गर्ने हाम्रो अस्ति मात्रै दोस्रो पूर्ण बैठक बस्यो र टोल कमिटी गठन गर्न चाहिँ हामी निरन्तर रूपले लागेका छौँ। र बिर्तामोडको हकमा भन्दाखेरि अब हामी लगभग लगभग अब अहिले तत्काल देखिएकोलाई हामीले आफूले पहिलो पार्टी काङ्ग्रेस र एमाले भन्ने गर्छन्, तर अब चोइभरिको हाम्रो एउटा डाटाले चाहिँ यो देखाउने छ कि अब हाम्रो हैसियतले हाम्रो काम गरेपछि हामीप्रति जुन आकर्षण भइरहेको छ, यो पार्टीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्छ, कम्युनिस्ट पार्टी चाहिँ बन्छ भन्ने जुन एउटा जनभावना छ त्यसले चाहिँ अब काङ्ग्रेस र एमालेलाई भारी चाहिँ पर्नेछ जस्तो मलाई चाहिँ लागिराखेको छ।
तपाईँहरू निकै बलिया छौँ भन्नुहुन्छ बिर्तामोड क्षेत्रमा, मनमा नै भन्नुहुन्छ अथवा भन्नका लागि भन्नुहुन्छ कि साँच्चै नै बलिया हुनुहुन्छ?
होइन, यो त साँच्चै नै हो, हामीले त्यो हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले त्यसलाई। अरू अन्य त्यो जुन बोलिरहँदाखेरि के हो भन्ने कुरो जो अरूले पनि त्यसलाई चाहिँ आकलन गर्न सक्नुहुन्छ, किनभने त्यो यता त धरतल त्यो छिपेर छिपिँदैन, लुकाएर लुक्ने कुरो पनि होइन।
भोलि चुनाव भयो भने पनि देखिने कुरा त हो नि त, होइन?
चुनाव भयो भने देखिने कुरो पनि समर्थन गर्छन्।
जनताले कति समर्थन गर्छन् भन्ने कुरा त।
यस्तो थियो कस्तो भने जतिखेर एउटा महाकालीको विषय लिएर माले र एमाले विभाजन भयो राष्ट्रियताको पक्षमा, त्यसरी वकालत गर्दाखेरि वामदलले जुन एउटा पार्टी विभाजन भएको अवस्था थियो र त्यतिखेर चाहिँ धेरै चाहिँ नेताहरू गए, नेताहरू चाहिँ छ्यापछ्याप्तै झापामा चाहिँ सबै जति पनि अगुवा नेताहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ सबैजना चाहिँ माले भएर कुदेको थियो, कुद्नुभएको थियो। तर जनताहरू चाहिँ त्यतिखेर नगएको अवस्था र मान्छेले विश्वास नगरेको अवस्था र अहिलेको परिप्रेक्ष्यमा चाहिँ बिर्तामोडकै हकमा होस् या त झापा जिल्लाकै हकमा चाहिँ होस्, लगभग धेरै नेताहरू चाहिँ जो जनप्रतिनिधि जित्नुभयो, जनताको प्रतिनिधि जित्नुभएको थियो, उहाँहरूले चाहिँ यता यस पार्टी रोज्नु भएन। तर अहिले चाहिँ उहाँहरू नेता मात्रै उता हुनुहुन्छ, जनताहरूले चाहिँ त्यतातिर भएको चाहिँ मैले पाएको चाहिँ छैन।
भनेको तपाईँहरूको पार्टी एकीकृत समाजवादीमा चाहिँ नेता अहिले बरु कम हुनुहुन्छ तर जनताको समर्थन बढी छ।
जनताको अत्यधिक समर्थन, त्यो समर्थनमा किनभने अब अहिले जनतालाई हेर्नु भने सबै काङ्ग्रेस कम्युनिस्ट एउटा पछिल्लो राप्रा प्रवृत्ति मान्छे स्वतन्त्रता कोही पनि छैन। तर यो स्वतन्त्रता नभएको बिचबाट पनि अब हामीहरूले चाहिँ एउटा सङ्गठन विस्तार रफ्तारको रूपमा बनाउन सक्नु नै हामीलाई सबल लाग्छ र उहाँहरूको चाहिँ हामीले भावना जित्ने र उहाँहरूको मन जित्ने काम चाहिँ गरिरहेका छौँ। र यो चाहिँ केही समयपछि हामी निरन्तर रूपले लाग्यो भने यो पार्टी चाहिँ अरूभन्दा सशक्त र बलियो पार्टी रहन सक्छौँ। र अहिले भदौ 2 गतेदेखि 9 गते नै हामीले प्रमाणपत्र पाएका होइन पार्टीको। यो बिचमा यो बिर्तामोडभरि होस् अब झापा जिल्लाभरि साथीहरू सबैजना लागिराख्नु भएको छ सङ्गठन बन्ने काममा चाहिँ रफ्तारका साथ। अब किन काहीँ 151 जनाको, कहीँ 51 जनाको, कहीँ 100 जनाको यसरी सङ्गठन विस्तार भइरहेको थियो। किन भइरहँदाखेरि त्यो त अब सबै त्यो देखिएको कुराहरू मिडियामा पनि आइरहेका कुराहरू छन्। त्यो हुँदाखेरि केही समय पछाडि चाहिँ यो सशक्त र बलियो पार्टी रहन्छ।
जस्तो आसन्न स्थानीय निर्वाचनको त मिति नै घोषणा भइसकेको छ होइन? तपाईँहरूको पार्टी बिर्तामोड क्षेत्रबाट चुनाव लड्दा तपाईँलाई के लाग्छ अहिलेसम्मको जुन तपाईँलाई लागेको जनसमर्थन, पार्टीमा जसलाई तपाईँले सङ्गठित गर्नुभयो, यो कुराहरूलाई हेर्दा मूल्याङ्कन गर्दा नेकपा एस चाहिँ भोलि बिर्तामोड नगर क्षेत्रबाट कुनै वडाबाट जनप्रतिनिधिको रूपमा यो पार्टीका भनौँ न कुनै नेता कार्यकर्ता नगरपालिकामा प्रतिनिधित्व गर्न सक्ने छन् भनेको जितेर जान्छन्, जित्छन् होला?
होइन, अब अहिले तत्काललाई हामीले यो अवस्था जुन एउटा रफ्तार छ, हामी वार्ड जति चाहिँ हामी सशक्त र बलियो छ र हामी जितेर त्यहाँ प्रतिनिधित्व गर्न सक्छौँ।
एक्लै जित्नु।
हामी यसरी कसैसँग हामीले गठबन्धन गरिरहेको त्यस्तो देखिँदैनौँ र अन्य सङ्गठनलाई पनि अब यो चैतको आकलनले हामी भन्न सक्छौँ, यो चैतभरिमा हामी सङ्गठन कसरी बनाउन सक्छौँ र त्यो बन्नेको आकलनै भयो भनेदेखि अब हामीले काङ्ग्रेस एमालेसँग त्यस्तो गठबन्धनै गरिराख्नुपर्छ जरुरी पनि छैन। तर पनि माथिको पार्टीकोमा हेडक्वार्टर हामीलाई केन्द्रीय कमिटी आयो भनेदेखि त्यसलाई हामीले नकार, किन अब हामीले मात्रै भनेर त हुँदैन, माथि केन्द्रबाट चाहिँ गठबन्धन गरेर जानु पर्यो।
जुन केन्द्रको गठबन्धन छ नि,
पर्ने कुरा हामीले निर्देशना आयो भने त्यो त पार्टीभन्दा त हामी माथि त होइन, त्यसरी हामी जान सक्छौँ र अहिले हामी र त्यसरी चाहिँ
चारवटा वार्डमा चाहिँ तपाईँहरू एक्लै चुनाव लड्दा पनि जित्नुहुन्छ।
जित्नै सक्ने हामीले आकलन गरिसकेका छौँ।
माथि जुन केन्द्रमा एउटा गठबन्धन छ नि अहिले, यो गठबन्धन चाहिँ बिर्तामोड नगर क्षेत्रमा पनि कायम रह्यो भने र इमान्दारितापूर्वक तपाईँहरूले त्यो गठबन्धनलाई चुनावमा होम्नु भयो भने बिर्तामोड नगर क्षेत्रको नतिजा कस्तो हुन सक्छ? किनभने अहिले त देशभरि जसले जेसुकै भने पनि एमालेको जनलहर छ भन्छन्, तपाईँलाई कस्तो लाग्छ?
होइन, अब बिर्तामोड घरमा माथिबाट त्यस्तरी आयो भनेदेखि सबैले इमान्दारी, किनभने त्यहाँ त्यस्तो खालको हामीसँग कार्यकर्ताहरू हामीले उत्पादन गरेका छैनौँ। कार्यकर्ता इमान्दार हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ, होइन, अब पार्टीप्रति उहाँहरू वफादारहरू हुनुहुन्छ र सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्दा बिर्तामोडमा हामी अब कोसँग को मेयर कसले पाउने, उपमेयर कसले पाउने, त्यो आधारमा चाहिँ
भनेको मैले भनेको नि गठबन्धन विजयी बन्छ सहजै।
गठबन्धन एकदम सहज रूपले विजय बन्छ, त्यसमा कुनै दुविधा छैन।
होइन, सुन्नमा चाहिँ के आउँछ भने नेकपा एमालेको देशव्यापी रूपमा जनलहर छ, आज यति प्रवेश गरे, आज यति प्रवेश गरे भने त हामीले पनि सुन्दै आएका छौँ नि त होइन। गठबन्धन हुँदा चाहिँ नेकपा एमालेको उपस्थिति चाहिँ कस्तो हुन सक्छ तपाईँको अनुमानमा है? यो मैले राखेको।
होइन, अब गठबन्धन उहाँहरूको यस्तो भने यस्तो भयो उसो उहाँहरूको अब एमाले अहिले जुन यथार्थ धरातलमा भन्दा पनि अब अपत्यार्य कुराहरू जस्तो हाम्रो केपी ओलीले त्यस्ता बोलाउँछ, कहिले अन्तरिक्ष पुर्याइदिनु भन्नुहुन्छ, कहिले चाहिँ यो देशलाई दुबई बनाइदिनु भन्नुहुन्छ, कहिले कतार बनाइदिन्छु भन्नुहुन्छ र यति प्रवेश गरेको थियो। हिजो पञ्चायतकालमा पनि देशैभरि बिरुवा रोपे भनेर चाहिँ प्रचार गरी यो देशको भूगोलभन्दा बिरुवा रोपे जस्तो अब उहाँहरूको
पञ्चायतकालमा त सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनिदिन्थे।
त सबै पञ्चायत अनि यो हरियो हरियाली बनाउँदा जुन भनिन्थ्यो नि त्यो यहाँको भूगोलभन्दा पनि यहाँको त्यस्तै अहिले उहाँहरू चाहिँ हामी यति पनि त्यो त्यसरी चाहिँ त्यो छैन र जनताको जनभावना चाहिँ त्यस्तो देखिँदैन र गठबन्धन भयो भने हामी राम्ररी सहज ढङ्गले सबै जित्छौँ, सबै वार्डहरू हामी सफल हुन्छौँ।
अब मैले एउटा जिज्ञासा तपाईँलाई राखेँ। लामो समयदेखि 52 सालमै 18 वर्षको उमेरमा पार्टीको सङ्गठित सदस्यता, तत्कालीन तपाईँ हुनुभएको पार्टी एमालेको सङ्गठित सदस्य बन्नुभयो, लामो समयसम्म निरन्तर क्रियाशील रहनुभयो, त्यही पार्टीमा जिम्मेवारी दिएका कुरा वहन गर्दै आउनुभयो। पछिल्लो समयमा त्यो आफ्नो पुरानो घर छोड्नुभयो र नयाँ घर, पुरानै मान्छेहरूले बनाएको तर नयाँ घरमा तपाईँ प्रवेश गर्नुभयो। तपाईँलाई कता कता चाहिँ दुखेन एमाले छोड्दाखेरि?
होइन, अब यस्तो छ, त्यस्तो मन दुख्ने भन्ने कुरो त अब आफूले सारा सबै त्यहाँ हाम्रो चाहिँ त्यहाँ दुई
किनभने जीवनको राजनैतिक लगानी होइन, एउटा समय त त्यही घरमा तपाईँले खर्चिनु भयो नि त।
अब समय त्यहाँ सबै हजुर किनभने त्यो हाम्रो पृष्ठभूमि कस्तो भने अब बुवाको हाम्रो भन्ने पारिवारिक पृष्ठभूमि सारा अब त्यहाँ लगभग लगभग मेरो छोरोसँग 3 पुस्ताको त्यहाँ लगानी छ।
तपाईँको पारिवारिक पृष्ठभूमिलाई हेर्दा
लगानी भइरहँदाखेरि त्यहाँ ल ठाउँमा भनौँ न धेरै साथीहरूले केही सीमित साथीहरूदेखि बाहेक सबैलाई सङ्गठित सदस्य निरन्तर रूपले मैले चाहिँ कहिले पनि त्यो पार्टीभन्दा बाहिर बसेको पनि छुइनँ। केही बिचमा चाहिँ आफ्नो कारणले 2-4 वर्ष बाहिर बस्यो भने त डबल टेबल पेन्सन पनि पकाएर बस्यो होला, गाउँ कमिटीमा बस्ने, कहिले कता बस्ने त्यस्तै हुन्थ्यो। अब पार्टीभित्र त्यस्तो त्यहाँ रह्यो र अब मन त दुखे पनि कहिलेकाहीँ कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्न र कम्युनिस्ट पार्टी बचाउन र यो समाजवाद हुँदै साम्यवादी यात्रामा जानको लागि जुन ठाउँबाट त्यो लक्ष्य पुरा हुँदैन भन्ने कुरो महसुस गरिसकेपछि त्यसलाई त छोड्नुपर्ने बाध्यता पनि पर्दो रहेछ क्या। मन दुखाइ दुखाइ भए पनि त अब त्यहाँबाट अब प्राप्त हुँदैन भनेपछि छोडेर अब नयाँ भन्दा पनि अब पुरानै साथीहरू, अब इतिहास त त्यही पुरानै जोडेरै जाने, हेर्दा चाहिँ चट्ट हेर्दा चाहिँ बनाएको नयाँ, हेर्दा चाहिँ नयाँ भन्ने गरिन्छ तर हामी चाहिँ पुरानै छौँ, त्यस्तो छ क्या।
मैले भने नि त पुरानै मान्छेहरूले बनाएको नयाँ घर।
त्यो हुँदाखेरि अब लगानी त भयो त्यहाँ, अब भएका संरचना भौतिक संरचनादेखि सारा साथीभाइहरू सङ्गतहरू छ, तर पनि उहाँहरू क्रमशः बुझेर अब चाहिँ वास्तविक यात्रा यसबाट तय हुन्छ भनेर क्रमशः आउने क्रम चाहिँ जारी छ।
आउनु पनि हुन्छ
पछिल्लो समयमा तपाईँले एमाले छोडिसकेपछि चाहिँ तपाईँ जस्तो मान्छेले पनि एमाले छोड्ने हो भनेर एमालेकै साथीहरूले चाहिँ तपाईँलाई भन्नु भएन, आउनुहोस् अब आफ्नै घरमा बस्नुपर्छ, किन तपाईँ यो नयाँ घर बनाइराख्नुहुन्छ भनेर चाहिँ भन्नु भएन?
होइन। केही केहीले चाहिँ कुरा गर्नुभयो होइन, केही अगुवाले। प्राय प्राय अब हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा त्यहाँका अब आफूले दिएका सङ्गठित सदस्यहरूले त भन्न सक्नु भएन, त्यहाँ धेरैलाई त्यो भएको हुँदा त्योभन्दा माथिका केहीले चाहिँ भन्नु त्यसो नगरेको भए हुन्छ चाहिँ भन्नुभयो। तर भनिरहँदा अब आफूले चाहिँ त्यहाँबाट चाहिँ त्यो लक्ष्य
तपाईँको मनले चाहिँ किन मानेन एमालेमा बस्न? ठ्याक्कै चाहिँ यो यो कारणले म एमालेमा रहन सकिनँ भन्दा चाहिँ
होइन, मैले अघि दोहोऱ्याएँ त त्यहाँबाट कम्युनिस्ट आन्दोलनको रक्षा हुँदैन होइन। त्यो पार्टी पनि विधि नीति पद्धति सिस्टम सबै कुरो, किनभने मार्क्स भनेको हामी मार्क्सवादी दर्शन विचारले चलेका, लेनिनवादी सङ्गठनले चलेका व्यक्ति। मार्क्स भनेको कस्तो भने समाजमा लुकाएका छिपाएका कुराहरू चाहिँ बाहिर देखाउनु पर्ने हामीले अध्ययन गरेको त्यो हो। तर मार्क्सवादभित्र चाहिँ त्यहाँ हेरौँ विभिन्न अब काण्डै काण्डका कुराहरू आइरहँदाखेरि ती चाहिँ अब नेतृत्वले त्यसलाई चाहिँ ढाकछोप गरेपछि त्यो कम्युनिस्ट आन्दोलन त्यहाँ रहँदैन। जस्तो अब हाम्रो केपी ओलीले म अब पाइनँ भने कुर्सी नै भाँचिदिन्छु जस्ता कुराहरू त्यहाँ आइसकेपछि अब यो कम्युनिस्ट पार्टीबाट त्यो रहँदैन। अब केही समयलाई होला, हाउभाउ होला, हाउगुजी होला, तर त्यो त्यसले चाहिँ अब त्यो सफल हुँदैन जस्तो चाहिँ मेरो
भनेको नेकपा एमालेमा रहिरहँदाखेरि आफ्ना सपनाहरू जुन आन्दोलनका सपना पुरा हुँदैनन् भन्ने तपाईँलाई लाग्यो।
चाहिँ हुँदा भन्ने पनि लागेर अनि अब समाजवादी यात्रामा चाहिँ त्यतातिर जोडियो।
अब मैले तपाईँलाई अर्को एउटा जिज्ञासा राखेँ, तपाईँले जो कार्यकर्ता बनाउनु भयो नि आफू जिम्मेवार भइसकेपछि, पदमा पुगेपछि, साङ्गठनिक जिम्मेवारीमा पुगेपछि उहाँहरूलाई चाहिँ तपाईँले पछिल्लो समयमा आफूले एमाले छोड्दा उहाँहरूलाई चाहिँ तपाईँले मैले त एमाले छोडेँ, तपाईँहरू के गर्नुहुन्छ अब, अर्थात् अब यो पार्टी कम्युनिस्ट पार्टी जस्तो रहेन, तपाईँले नै भनेअनुसार रहेन भनेर चाहिँ भन्नु भएन?
होइन, अब भन्ने कि मान्छे के छ भने पछिल्लो कालमा अब यो राजनीतिसँग पनि मान्छेलाई अलिकति वितृष्णा चाहिँ आएको छ, किन यो गतिविधि यो माथिको कुरा हेरेर नेतृत्वलाई हेर्ने बहुमत आयो कम्युनिस्ट यो
झन्डै झन्डै 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकार है, त्यो पनि जनताले ठुलो आशा गरेका थिए, त्यो पनि भएन भन्ने।
अब यो एउटा कम्युनिस्ट पार्टीको लागि स्वर्णिम युग थियो होइन। हामीले पढेका छौँ स्वर्णिम काल, जस्तो काङ्ग्रेसले पनि त्यो 15 साल दुई तिहाई ल्यायो, त्यस पछाडि ल्याउनु विभिन्न गतिविधि हेरेर अब यो कम्युनिस्ट पार्टीले ल्याउँदाखेरि जुन पटक पटक प्रतिगमन दुईपल्ट प्रतिगमन गर्ने काम भयो, संविधानै नमान्ने, उयो जस्तो भारतले चाहिँ यो नेपालको संविधानलाई नमाने जस्तै हाम्रो केपी ओलीले चाहिँ यो संविधानै नमाने दुई दुईपल्ट त गरिसकिसकेपछि यहाँका साथी लागिसकेपछि अब त्यहाँ साथीहरूले चाहिँ अब भन्ने काम पनि गर्यो, यो धर्म र राजनीति स्वतन्त्र हो अनि स्वतन्त्र रूपले अब तपाईँहरू जाँदै गर्नुहोस्, बिस्तारै क्रमशः हामी आउने क्रमलाई चाहिँ जारी तपाईँहरूप्रति माया छ, सद्भाव छ भन्ने कुरा चाहिँ रहिराखेको छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। तपाईँ जस्तै लामो समयसम्म इमान्दारितापूर्वक, ठ्याक्कै भन्दा इमान जमानका साथ पार्टीको जुन जिम्मेवारीमा बस्नुभयो त्यसलाई उत्तरदायी ढङ्गले निर्वाह गर्नुभयो, उहाँहरू जस्ता कम्युनिस्ट आन्दोलनमा सक्रिय रूपमा विभिन्न राजनीतिक दलमा सक्रिय हुनुहुने तपाईँका जस्तै सपना बोकेका अरू कम्युनिस्ट कार्यकर्ताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यस्तो सपना बोक्नु भएछ उहाँहरू पनि धेरै हुन्छ, इमान्दार नैतिक निष्ठाका राजनीति गर्नेहरू पनि हुनुहुन्छ। उहाँहरू अल्मलिएर बस्नु भइरहेछ। अब उहाँहरूलाई किन हो त थाहा छैन, उहाँहरू किन त्यसरी अल्मलिनु भएको हो। र त्यस्तो हुँदाखेरि आएर यही समाजवादीमा पार्टीमा आएर जोडिएर चाहिँ यो आन्दोलनलाई चाहिँ तहमा पुर्याउन चाहिँ आउँदा हाम्रो त अब स्वागत नै छ,
भनेको उहाँहरूलाई पनि तपाईँ आफ्नो पार्टीमा आउन आह्वान गर्नुहुन्छ होइन?
आह्वान गर्नेछ। अनि आउँदा किनभने सबैले यात्रा तय गर्ने हो होइन, कम्युनिस्ट पार्टी बनाउने हो, आफ्नो लक्ष्यमा पुग्नको लागि चाहिँ इमान्दार नैतिकवान अनि निष्ठाका राजनीति गर्नेहरूलाई त आएर जोडिँदा त राम्रो कुरोहरू झन् हामीलाई सफल हुन्छ पार्टी बन्ने।
अब अन्तिम भन्दा भन्दै तपाईँलाई मैले यो चाहिँ अन्तिम प्रश्न गरेँ होइन, तपाईँहरूको पार्टी भनौँ न एमाले विभाजन भनौँ अथवा कतिपयको भाषामा भन्दाखेरि एमाले चोइटेको भन्छन्, कसैले फुटेको भन्छन्, कसैले एक दुईवटा पत्ता पनि मात्रै झरेका पनि भन्लान्, ती आफआफ्ना ढङ्गका प्रस्तुति होलान्। एमाले विभाजन हुनुभन्दा अगाडि जो घनश्याम भूषालहरू हुनुहुन्थ्यो, योगेश भट्टराईहरू हुनुहुन्थ्यो होइन, जो पार्टीमा पद्धति विधि मानिएन भन्ने, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? झापाको एउटा नेकपा एकीकृत समाजवादीको कार्यकर्ता तपाईँहरूले चाहिँ एक ढङ्गले भन्दा विद्रोह नै गरिदिनु भयो, उहाँहरू त त्यही पार्टीमा रहनुभयो नि, उहाँहरू आदरणीय नेताहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
खै उहाँहरूको होइन अब उहाँहरू हाम्रो आदरणीय नेताहरू अहिले पनि हाम्रो सम्मानै छ, हाम्रो नेता पनि हुन्छ। र अब उहाँहरूले जुन एउटा प्रतिगमनको विरुद्ध आन्दोलन गरिराख्नुभयो, हामी पनि त्यसमा सहभागी भयौँ, विराटनगरसम्म जाने काम भयो, बिर्तामोडमा पनि कार्यक्रम भयो। र उहाँहरूले अब खै कति बुझ्नुभएको थाहा भएन,
होइन, तपाईँहरूलाई त उहाँहरूले नै बुझाउनु भयो नि त, प्रतिगमन भयो भनेर, पार्टीमा विधि पद्धति भएन भनेर त।
बुझ्नु भन्नुभयो प्रतिगमन भयो, यो भयो भन्नुभयो होइन। अब नारा जुलुस गर्नु भन्नुभयो, कार्यकर्ता हामीले ओसार्ने काम भयो, गाडीमा जाने भन्नुभयो। तर पछिल्लो कालमा खै त्यो त सच्चेको चाहिँ हामीले थाहा पाएन, उहाँहरूले चाहिँ कसरी सच्चिनु भयो होइन, सच्चियो केपी ओलीले कसरी त्यसलाई प्रतिगमनलाई सच्याउनु भयो थाहा छैन। अहिले पनि त्यहाँ हेऱ्यो भने न सत्ता पक्ष दुई तिहाई सरकार बचाउन सके, न संसदमा जहिलेको नारा जुलुस लट्ठी जस्तो डाङ्डाडुङ छ, फेरि तल भत्ता खाना चाहिँ कुदेको कुदै, पहिले उता नारा जुलुस गर्यो यता गटट कुदेको पनि त्यहाँ मिडियाले देखाउँछ, सही गरेर भत्ता चाहिँ बुझेको सही गराउँछ, खोइ कस्तो खालको त्यो त बुझेन। समयले त्यो आफै उहाँहरूलाई बुझाउला, परिस्थितिले जनतालाई पनि हेरेको नागरिकले हेरिराख्नु भएको छ। र अब उहाँहरूको कसरी सच्चियो, ती हिजो जो जो आरोप लगाउनु भएछ घनश्याम योगेश भट्टराईहरूले, त्यो सच्चियो कि सच्चेन अब उहाँहरूले नै बुझ्ने कुरो, अब हामीले त के भन्नु र।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, मेरो पनि।